सबै टोक।
कान्छ यो खाइ पर्यो।
ल अब हामी खानातिर लाग्यौँ। ल साथीहरू एकछिन खानातिर।
उ गर्नु।
फेरि बिर्सिहाल्यो। सागर सिस्नु खाइ।
कसैलाई केही भनी।
अब हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my new video. के छ, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु अनि घरतिर छु। अनि विशेष यो के भन्ने होइन, यो पुर्खादेखि चलिआएको चलनहरू मान्नै पर्ने रहेछ अहिले पनि। अब विशेष हाम्रो चाहिँ आज के छ भन्दाखेरि सँसारी पूजा, सँसारी पूजा गर्नु पर्ने।
Yograi 9 Vlog.
फेरि यो किराँतीहरू विशेष गरेर भूमि पूजक होइन, कहिले उँभौली पूजा गर्छ, कहिलेकाहीँ के पूजा गर्छ, कहिलेकाहीँ के पूजा गर्छ। आजको शनिबार फेरि संसारीको पूजा गर्नुपर्ने छ होइन। सिकारी अझै बाँकी नै छ हाम्रो चाहिँ। अनि यो चाहिँ विशेष यो सिकारी भनेको पनि हाम्रै बाजे पुर्खाहरूलाई चाहिँ मान्नुपर्छ अरे। अब यो चाहिँ कस्तो भन्दाखेरि पहिले पहिलेको बुढापाकाहरू एकदम धेरै सिकार खेल्ने होइन, अनि सिकार खेल्ने, चरा मार्ने, त्यस्तै गरी अन्य एकदम सिकारीहरू हुन्थे नि त। त्यतिखेर समयमा काँड धनुक प्रयोग गर्थे। अन्त काँड धनुक प्रयोग गर्ने बुढापाकाहरू चाहिँ खै कस्तो कस्तो मान्छेहरू चाहिँ सिकारी हुँदो रहेछ क्या। अन्त सिकारी मान्न बाँकी नै छ। अस्ति पूर्णिमा सिकारी पनि पूजा गर्नुपर्ने, त्यतिखेर पनि अब विशेष अब त्यसको लागि नक्सुङ चाहिन्छ होइन। हामी अब नक्सुङ चाहिँ भ्याउनु भएन अनि सक्नु भएन, त्यतिकै भयो। अनि अझै बाँकी रहिरहेको छ। अनि आज हामीले फेरि आज पनि के गर्नुपर्छ भन्दाखेरि आज हाम्रो के अरे भन्ने होइन, सँसारी पूजा गर्नुपर्छ। सँसारी चाहिँ सात बहिनी अरे होइन, सातमै सात भगवान् खै के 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 भन्छ। अनि त्यो पूजा गर्न बाँकी छ। अब आज हामी उहाँ तल जानुपर्छ, उहाँ तल जानुपर्ने छ होइन। त्यसैले अब हामी तयारी भइसकेका छौँ। यहाँनिर धुप अक्षता, त्यसपछि अगरबत्ती, धुप के को थाहा छ? घिउको चाहिन्छ, गाईको घिउको, शुद्ध गाईको घिउ चाहिन्छ धुप। अनि त्यसपछि अक्षता, अनि परेवाको बच्चा चाहिँ मैले हिजो रौताबाट ल्याएको, कतै नभेटेर यहाँ। अनि ल हामी चाहिँ जान लागेको। घाम चाहिँ अहिले बिहान बिहानै घाम लागिरहेको छ। अब एकछिन पानी पर्छ होला। रातभरि पनि पानी पर्यो भनौँ न, राति हिजो पनि पानी पर्यो, राति अलिअलि पर्यो। अब अझै पनि फेरि पानी पर्न बेर छैन। अब वैशाखको आज त कति गते, 26 गते, 26 गते शनिबार, र पनि पानी परेको परेकै परेको परेको छ। बाटो खातखुत लगिहालेको रहेछ। बाटो पनि यहाँबाट बनाउनु पर्ने छ। ल साथीहरू यस्तै छ। अब हामी चाहिँ विशेष आजको पूजा हाम्रो के कस्तो हुनेछ हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ। लाइन साइन पनि छैन, मोबाइलमा चार्ज पनि एकदम कम छ। हेरौँ के कस्तो हुँदो रहेछ। ल अब हामी जान लागेको, हामीभन्दा विशेष अहिले चाहिँ म जान लागेको छु। भरे आमा आउनुहुन्छ कि अब के होइन, आमा बोलाउँदै हुनुहुन्छ, जाउँ भनेको मान्नै राख्नु भएको छैन। ल यस्तै छ। अब हामी जान्छौँ, भिडियो हेर्दै गर्न के कस्तो हुन्छ हेर्दै गर्नु है त। ल म चाहिँ घरबाट हिँडेँ है साथीहरू। यो हाम्रो गाउँको यस्तै हो, जहिले पनि ढिलो, जहिले पनि ढिलो होइन। अझै पनि यहाँ तल्लो घरको दाइ चाहिँ आइपुग्नु भएको छैन। जहिले ढिलो जहिले ढिलो। अहिले एकछिन पानीले गोदगाद पार्छ। ल म चाहिँ घरबाट हिँडेँ। घरबाट चाहिँ पोका पतेउरा सबै कुरा बोकेर हिँडिसकेको छु। अब विशेष हामी सँसारी पूजामा हिँडेको हो। ल हामी चाहिँ लगभग तयारी भएर हिँड्दैछौँ साथीहरू। ढिलो भइसकेको छ। गाउँको अरू साथीहरू कता कता छ। यो हाम्रो आजको पार्टी यता पूजाको भुजा, पूजा गर्ने होइन भुजा। को हो?
हजुर उदु खै अहिले भरे।
बोलाउ न। हामी चाहिँ आगो सागो बाल्ने झ्यास झुक्रा बोकेर, यो त चाहियो भरे बल्दैन आगो। ल अब हामी चाहिँ हिँडेको अगाडि हाम्रो देउता अगाडि हिँड्दैछ। यो भरेको देउता भाँडा भाँडा सबै कुरा बोकेर हिँडिसकेको छौँ है हामी चाहिँ। अब ल हामी पोहोरको पूजा स्थलमा आइसकेको। पूजा त नभन्दा भुजा स्थल हो यो हाम्रो। यहाँ आगो बाल्छौँ। हाम्रो पूजा स्थान चाहिँ पारी छ। पारी चाहिँ पूजा गर्नुपर्छ हामीले।
अब धामी नछुङपा आइपुग्ने बेला हुँदै होला। त्यो तल हाम्रो खोला, यो खोलाबाट सोट्टै हामी पारी तर्नु उहाँ पारी। अब हामी कसैले आगो बालौँ होइन, कसैले बाटौँ डोरी।
डोरी बाट्नु पर्ने होला है।
डोरी बाट्नुपर्छ। ल अब हामी आफ्नो आफ्नो काममा लाग्यौँ है त।
के के विधि
ल साथीहरू, पारी पर साथीहरू चाहिँ आगो बाल्दैछ, म चाहिँ यहाँ बाँसको यसो लिङ्गो सिङ्गो काटेर चाहिँ आएँ होइन। त्यो ठुलो एउटा ठुलो भएन सायद, त्यो चाहिँ अहिले उसरी काट्नुपर्छ कि जस्तो हुँदैछ। अनि अहिले चाहिँ केराको पात खोज्न चाहिँ हिँडेको हो म है। केराको पात यहाँ माथि छ जस्तो चाहिँ देखिँदैछ, तर यो असिना र पानीले कुटेर सबै ढुट्टो पारेको जस्तो छ कि यहाँ माथि है। ल मैले केराको पात अनि दाम्चा काटिसकेँ। म चाहिँ धुवाँ गइरहेछ साथीहरू उता छ। अनि यहाँ आएर केराको पात दाम्चा काटेर म चाहिँ अब यसलाई बोकेर जान्छु ल। केराको पात यो दाम्चा चाहिन्छ नि त हामीलाई। यता हाम्रो सुब्बा दाइले चाहिँ दाम्ला बाट्दै हुनुहुन्छ, दाम्ला चाहिँ डोरी अलिक कुचो। हाम्रो देउताहरू चाहिँ यता छ है साथीहरू। हाम्रो विशेष सँसारी पूजा आज यता यस्तो यस्तो हुन्छ। हामीले पहिले पनि यही गर्दै गरेको, त्यही भएर यतातिर सरसफाइ गरेर पूजाआजा गरौँ भनेको यसलाई झिक्न मिल्छ कि मिल्दैन हो। यहाँ चाहिँ यस्तोमा सात बहिनी होला कि जस्तो लाग्छ। आमामा कलिमा रहेछ यहाँ। यता एकजना दुईजना तिनजना, आमामा यो कलिमाले टोक्छ अब। 4 5 6 7जना। ल हाम्रो सात बहिनी संसार यहाँनिर एकदम तयारी। अब पूजा गर्न बाँकी छ है हामीले। यो चाहिँ सिकारी हो अर्को भनेको यो संसारीको चाहिँ रेखदेख गर्ने सिकारी रखुवारे यहाँ छ। अनि हामीले चाहिँ दाइले पहिला डोरी बाँड्दै हुनुहुन्छ, त्यो डोरी चाहिँ खोला वारपार पार्नुपर्छ। अब म पनि उतै जानु पर्यो। के हो कुखुरा यो, के हो यसको हालत यो? आमामामा कुखुरा के हो, यसले आत्महत्या गर्न लागि हो? औ औ के हो यो यस्तो बिजोको यो कोही कोही चाहिँ? अनि माइला मामी के हो यस्तो यो तपाईँको कुखुरा यो? हेर भाले त आमा पुरै यहाँ नि यो झुन्डी मरेर लागेको हो कि बिजोको भएछ यो। हाम्रो अब यहाँ संसारीको पूजा गर्न लागि। ए हामीलाई त हामीसँग लाइटर छ छैन है, दियो बाल्नु पऱ्यो नि, पारी पो होला लाइटर त।
यहाँ छ होला मसँग। दियो बाल्नु पर्यो, कसले बाल्ने दियो चाहिँ?
अब चाहिँ हाम्रो पूजा सुरु भयो। बल्ल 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 लगभग 9:30 10 बज्न लागेछ।
छोरा फुल गरिकन तिमीलाई के यो दुर्पाकै साथी राखिकन तिमीलाई आज साथ संसारी साथ लिङ्गो गरिकन तिमीलाई के दिँदैछ परेर चाहिँ अगाडि राख्नु पऱ्यो भन्दा आदि साथ भगवती माई तिमीलाई के दियो दुर्पा केही साँची राखिकन सोह्र फुल गरिकन तिमीलाई के ध्वजा ध्वजा गरिकन तिमीलाई सात लिङ्गो गरिकन तिमीलाई के अक्षय गर्नु।
ल एकैचोटि सल्काएको ड्याम्मै।
तिमी के साथ भगवती माई सात संसारी हो तिमी के परमेश्वर। तिमीलाई के दुईपट्टि गाडी लैजाउनु छोरा साथ दिएको छ तिमी परमेश्वर। अधनको पूजा तिमीले सुजानसँग दिइदिनु तिमीले हेर परमेश्वर। तिमीले गिरे ललै तिमीले के स ल्याइदिनु तिमीले के खोला नाला के
त्यो चाहिने कुरा त्यो झोलैमा त्यो झोलै आइगएपछि त भयो त।
त्यही चाहिँ आइगएको छ झोलै।
बिउट कहाँ बिउटको लागि आइपुग्नु हो, अब फेरि माला त रहेछ।
हजुर, झोलै पठाइदिएको, के गर्नु, कता हो कता।
त्यो झिल्टो हो के झिल्टो हुन्छ। लु यसको चाहिँ पोको बनाउनुहुन्छ।
पक्का म बनाइदिन्छु अहिले।
लु यो पाठा खानेलाई पाठा।
के ल्याइदियो पनि मलाई दिउ भन्दै थियो,
जाँड खान्छु जाँड अलिकति।
के हो पिपिरी
लिएको।
होइन, त्यो भोटो आउँछ कि त्यो टिपिनी बनाउनुपर्छ त नाकमा।
छेउबाट साथी त छेउबाट दिँदैछ त ल। तर यसपालि बवाल भइरहेछ। हामीले यहाँ गाउँको अर्ग्यानिक जुस खाइरहेका छौँ यतातिर।
ढुङ्ग्रो खाएर म त दुना भएँ, मेरो त म दुना खाने ढुङ्ग्रो नखाने।
अस्ति खोटाङमा गएर चाहिँ हामीले त्यो के अरे के भन्छ नसपतिको जुस खाएको थियौँ कि, यस्तो दामी होइन। अनि हामीले सुन्तलाको जुस खाँदैछौँ यसो गरेर।
सुन्तला र कागती मिक्स गरेको।
खतरा छ
ढुङ्ग्रोमा चाहिँ अघि म काबु भएँ।
त्यहाँ सबैको हाम्रो खतरा खतरा छ नि होइन।
अनि
सबैले देखाऊ है पालेर
ल बवाल। आहा, जुस त अलिक कडा कडा रहेछ, चिनी धेरै भएछ के।
पानी हाल्नु,
अब यहाँ सी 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 सी
पानी लगाएर पनि कडा हुन्छ खै।
ढुङ्ग्रोमा त मैले उठो रहेछ र नखाएर छु म त।
माइलालाई
खुबै गिलास चाहिन्छ मलाई होला, गिलास पनि काँचो
ला
यहाँ छोडिरहेको ऱ्याकमा रोके कहाँ थाहा छ
छोडिहाल्यो।
केही नखाइ मासु खाइयो त गिद्ध भइँदैन, केही नखाइ मासु खाइयो गिद्ध भइँदैन।
थाहा।
दुधै खाने है, दुधै खाने।
अब खाइ त हाल्यो।
भुजा यहाँ
हुन्छ।
भुजा
केही हुँदैन।
के खानुभयो तपाईँले? म त सिधै खाने म त सुत्छु उठ्छु खान्छु।
बोक्नु सक्नेले सबै टोक त।
कान्छ यो खाइ पर्यो कुखुरा।
जेठानी जहाँ पाए त्यो प्लान
नखाने म त
तपाईँले एउटा
दाँत छैन मेरो, उताले नखाऊ।
मेरो अचम्म छ कि
किन दाँत पऱ्यो र?
खतरा मजाले गाउँको जुस पकाइन्छ सधैँ एकदम।
के छ पक्क खान्न टुडाएर ऊ एक एकवटा कान्छ
होइन पठाएको
खाऊ
त्यो भुटको
अब हाम्रो पूजासुजा सक्यो अनि हामी अहिले भुजामा लगभग सुरु गर्दै उता पाक्दैछ।
भुजामा लागेको भन्नु न,
भुजा त होइन साँच्चै भुजै पो छ हौ आज त हाम्रो त। भुजा रियल नै भुजा पो छ आज,
मिलेको है, शब्दहरू मिलिरहेको छ।
त्यही त।
एकदम अर्ग्यानिक भाँडाकुँडा आज चाहिँ हाम्रो।
त्यो पनि पाकेको छ भने अलिअलि
जुस के भयो, जुस चुहिरहेको तिम्रो?
फुटेको
ए जुस चुहि है।
त्यस्तै गयो। के त हो अब हामीले
हाम्रो जुस उठ्छ यहाँ।
खाँदैछ, हामी खाँदैछौँ।
खाइसुद्धो
किन हाँस्नु आएको भयो?
देखेर
यस्तो त्यो पहिले पहिले यस्तो प्या प्या पार्छ नि बाँसलाई फुटाएर त्यस्तै आज।
पहिला पिता पुर्खाहरूले ल्याएको
खाप्नु यो
अहिले फुपाई
कामहरू
खानु माग्नु।
अलिक सोडा पनि धेरै भइसक्यो फुपाई चिनीमा।
होला के होला, के के धेर भन्नु
आजको यो जुसमा अलिक सोडा पनि बढी भएछ क्या फुपाई,
होला होला,
नुन पनि अलिअलि मिसेको जस्तो छ।
छोड्दै लगेको छ। तर अहिले मलाई
के के पो मिलेको छ त।
म दुईचोटि भइआएको
त्यही भएर अलिक बिस्तारै बिस्तारै नै दिनुपर्ने भयो आज।
एकछिन आइपुगेँ। यसपालि
हाम्रो मामीलाई निकै अहिले चाहिँ खुसी लाग्दो रहेछ है, भान्सा उज्यालो भयो क्या मामीको।
उज्यालो भयो।
हल्का रमाइलो।
एकछिनमा झन् उज्यालो हुन्छ।
हाम्रो तरकारी यता यो पूजा गरेको जुन प्रसाद छ यो प्रसाद पाक्दैछ। अब यता चाहिँ हाम्रो पाठीको भने यतातिर चाहिँ हाम्रो सिकारीको सिकारीको चाहिँ खतरा पकाउनु भएछ जयसानले त।
माथि सिकारीको है, सिकारीको यहाँ सिकारी त अब के विशाल चाहिँ सिकारी यस्तो पाकेन भने अनि चट्ट हाल्नु।
ल हाम्रो
मग मग गनाइरहेको छ। मसला मसला
बास्ना आइसकेको छ।
यहाँ चाहिँ मैले यसको दुई थाल मसला धेरै पाक्ने तात्यो हुन्छ यो, मिठो हुँदैन फेरि।
अँ यो कसले पाठा संसार भइसक्नु भयो होला जस्तो लाग्छ।
भयो होला अब।
धेरै हाल्नु
लु है, लु लु।
उता घट्दैछ।
फेरि इङ्ग्लिसबाट आएछ।
सबैले उठाउँ त।
यस यस
ए मेरो भरिँदैछ है।
खै यो गाछ छुट्यो नि त फेरि।
म यहीँ छु त।
गाइजहरू यहाँ हेर्नु।
त्यसो हात चाहिँ नहाल्नु ल, अलिकति टिपेर खानु अनि।
ल अब हाम्रो खाजा खाने क्रम जारी छ ल साथीहरू। यहाँ यता सबैजना हामी चाहिँ तयारी छौँ। अब यहाँनिर हाम्रो यो विशेष हाम्रो कागती र सुन्तलाको जुस।
जुस
ओए चेस चेस चेस।
हो गया।
ल अब जुस अब राख्नु हुँदैन।
जुस राख्नु पाइएन।
यसपालि जुस ल।
यता पनि जुस, उता पनि जुस, हामी भयौँ सबै भुस।
कडा छ यो, चिनी पनि कडा छ, सोडा पनि धेर भएर रहेछ यसपालि, नुन पनि मिसियो।
अलिअलि नुन पनि छ क्या। स्वादिलो छ।
ल ल बस।
तपाईँ ढुङ्ग्रो हटाउनु भयो?
यो खानु
ए गिलास
गिलास हो, गिलास ढुङ्ग्रो होइन।
घरिघरि कुरा बिग्रिहाल्दो रहेछ कि।
यत्रोमा आयो त
यो पहिलेको पुरानो गिलास हो।
हो सायद पहिले मैले पुर्खाले यही चलाउँथ्यो होला है सायद।
ए यो त ओरिजिनल हो नि त हौ, कस्तो त
यही हो, यहाँ भात पकाएर खान्थ्यो, भात पकाएर खानुहुन्थ्यो
पुर्खाको त यही त हो त भ्यान्डे।
अहिले मेघराज
यहाँ यो ढुङ्ग्रोमा। अहिले हामीले चाहिँ प्रयोग चाहिँ अब पहिलेको पुर्खाहरू चाहिँ यसो गरौँ भन्दा चाहिँ हामीले यस्तो प्रक्रिया गरिरहेको छौँ।
आज फेरि यो ढुङ्ग्रोलाई अर्कोपट्टिबाट काट्यो भने उल्टो हुन्छ फेरि, होइन?
उल्टो हुन्छ यसको सुल्टो र उल्टो।
यो ढुङ्ग्रोमा रोपेको जुस हो, पोहोर रोपेको।
रोपेको, यसपालि खलेको।
होइन जुस त
हो नि, कस्तो जुस अन्त?
म भनिदिन्छु सबैलाई,
त्यसरी भनेर हुन्छ त? यो क्या हो त नि?
म त भन्छु यसलाई कसले जुस भन्छ हौ?
यो भुस हो त।
जुस हो कागती र सुन्तलाको।
यहाँ के लेखा छ त? यहाँ के लेखा छ?
माउन्टेन
साँचो कुरा लोग्दैन मलाई यस्तै भयो।
माउन्टेन। ए त्यो म्याजिक छ, म्याजिक ड्यु रहेछ, म्याजिक।
ए म्याजिक हो।
हो म्याजिक रहेछ त।
जता भेट्यो उता खाने हो।
म्याजिक
अनि यो यहाँको कम्पनीको हो यो।
अलिकति हाल्नु भाउजू।
हाम्रा त यस्तो भएर दिन्छ होला
भिडियो बनाउन सकियो कि क्या हो?
सकिसक्यो है, घाटा लागिसक्यो।
पहिलाको यो हो नि।
झन् ठुलो छु। त्यो होइन,
बाँडेर खाऊ सबैले बिस्तारै।
घाटो होला है, घाटो होला।
कामहरू गरिन्थ्यो।
सबैभन्दा मिठो चाहिँ जुस छ है।
अनि यो अहिलेको ऊ हो।
त्यो भुजा लाउनु न भाउजू पछि।
अब ढुङ्ग्रोमा पानी खानुपर्छ भनेर त
अब बिस्तारै जोड्दै बस्दै
अझ पाउडर अलिक धेर भएछ क्या जुसमा।
अब यस्तै हो।
म त अलिकति अनौठो
यो जुस प्लस भुस है।
लडेछ।
अब हाम्रो लगभग खाजा पहिलो चरणको सकिसकेको छ। अब सकिन सकिन लाग्दैन। हाम्रो त टपराभरि थियो, टपरा पनि थोरै भइसकेको छ।
मासु खाँदिनँ। खाऊ।
खानु न फुपै, किन नखानु त अनि? खाएकै मान्छे काम लाग्छ के।
हो त नि,
दाँत हुनु पऱ्यो नि त तपाईँहरू जस्तो।
अनि सेतै देखिरहेको छु त अनि।
दाँत झरेको छैन त, दाँत सेतै छ।
दाँत त छ चारवटा, दाँत देखेर हुन्छ।
तर मेरो ठुल्नी फुपै कडा हुनुहुन्छ, पोहोरमा आउनु भएको थियो, यसैले कराउनु भएको थियो। पोहोर हाम्रामा आउनु भएको थियो,
मासु टोकिरहेको है, नदेखाउ यहाँनिर।
यसपालि चाहिँ हाम्रामा आउनु भएन। कडा हुनुहुन्छ हाम्रो फुपै।
फोन गरेर भन्दै
कडा छु म त, म त खपी खानु छैन
आएको फोन गरेर बोलाउँदा आएको।
फुप्पे लिएर आएन भन्दै गर्नुभएको थियो फोनमा।
भाइलाई।
खाउ न पिपी, कान्छाले त सही पिपिरी बजाउँछ क्या।
यो पात चाहिँ के को हो? यो पात चाहिँ के को हो?
पिपिरी भन्दा यो बाँसुरी के मुरली।
टिप्नु टिप्नु त माछा एक पिस
के को हाल्नु भएको पात चाहिँ?
त्यो हो
ऊ क्या वापा
तेजपत्ता हो।
तेजपत्ता।
टिप्नु न, टिप्नु नुनिलो कि दाजु।
सबैभन्दा धेरै त मैले टोकेको खाएँ, खाएको छैन मासु
खाँदाखेरि त सबैको मुख बन्द हुँदो रहेछ त हौ।
धेरै खाएको।
खाँदा त सबैको मुख बन्द हुँदो रहेछ है मामी।
बोल सबैजनाको बन्द होइन
यता पनि
त्यो सुने त्यो पानी हाल्नु त मलाई यहाँ।
रक्सी हौ।
पुग्नै पर्छ आज सिमले फुलबारी,
बाथला
फुलबारी हो।
पुग्नै पर्छ आज सिमले फुलबारी। आज त घरैमा भोलि परदेशी, आज त घरैमा भोलि परदेशी।
अलिअलि हाल्नु भात।
जलजले आँखैमा आफ्नै गाउँ बेसी, बर्पीपल चौतारी, बर्पीपल चौतारी, चिठी पत्र लेख्नु माया रमारी।
ए मम्मी
उकाली ओह्राली, उकाली ओह्राली, पुग्नै पर्छ आज सिमले फुलबारी, पुग्नै पर्छ आज सिमले फुलबारी।
जेस कडा आयो है यताबाट।
गऱ्यो भने जाकेट लगाएको छ, पुरा फरवाला जाकेट लगाएको छ, तिनवटा लगाएको छ, एउटा फेरि तिनवटा उनीको छ। त्यसपछि भित्र
ल हाम्रो यहाँ बबाल रमाइलो हुँदैछ है साथीहरू। अब यता के छ, यता पाक्दैछ क्या हाम्रो तरकारीहरू?
ओह्राल्नु पर्यो।
पाकिसक्यो कि के हो?
उम्लिसक्यो, पाकिसक्यो त नुन
उम्ले त यो त छुइ नसक्नु भयो क्या हो तातो।
पाकिसक्यो होइन, तर नुन चाहिँ हाल्नुपर्छ।
नुन
त्यो भुटामा त ठिकै लाग्यो।
नुन त हो थप्नुपर्छ,
चाहिन त्यसरी त्यही धेरै यहाँ बिचमा लगाऊ, अझै लगाऊ। लु भयो भयो भयो,
पुग्दैन होला कि।
पुग्दैन हो र? भरे त्यो त होइन, सबैले फेरि खाँदैन।
त्यही त थाहा हुन्छ त।
तेल बढी छ, मैले नि त्यही भन्नु खोजेँ।
लु भयो, हुन्छ होला।
ल ठिक छ, खतरा यो त।
यो युट्युबसम्म पनि पुग्दो होला यसरी बोलेको।
डाँडो दिनुहोस् त, डाँडो यसलाई घुमाउ।
पोहोर त हामीले भात पकाएको जस्तो लागेको थियो, यसपालि चामल उब्रिया।
यो उसलाई दाइँ बाजे दाइँमा
कसले उठाइदियो?
हेलो,
अनि यता चाहिँ यो पाकिसकेको हो। ए उम्ले कि उम्ले छैन?
अघि उम्ले जस्तो लागेको थियो।
उम्ले थियो। ए उम्ल्यो भने त भइहाल्यो, उम्लेन भने चाहिँ
अस्ति गएको
ल टक्क हाम्रो यो तरकारी पाक्न लागेको छ है। अब चाहिँ लगभग पाकिसकेको छ। एकछिन यो चाहिँ बोइल होस्, बोइल भएपछि यहाँनिर चाहिँ पाठीको मासु पाक्दैछ, यता चाहिँ वाफाको मासु बालेको, सिगारी पूजा गरेको।
ए ल म भ्याए पनि झर्छु नि, बढ्यो नि गेम छ भने
अब
अब यसलाई उतार्नु है।
ल अब चाहिँ 12:15 पनि भइसकेछ। के छ अब यता? तर हाम्रो खाने क्रम जारी छ यतातिर। गीत सकियो, ठिकै छ, हुँदै राम्रै हुँदैछ।
गीत सकेको र यो माइला
सल्दाई गीत सकिएको?
गाउँ
उहाँले भन्नु,
माइला यो
साइला र माइला मिलेर त कडा जानु दिनुभयो त यहाँ त।
साइलाले आउनुहुन्छ कि म एकछिन होल्ड गर्दैछु।
होइन नै माइलाबाट आउनु, साइला माइला मिल्नुहुन्छ नि त। माइला है। ल ल ल,
ल
बसेपछि ककङ जान्छु।
एउटा साँच्चै गीत गाइदिनु त।
ल साँच्चै त हुन्छ नि, म मोटो लाएर मात्रै हुन्छ।
ल घटना हो 50 साल जेठ 3 गतेको, दास ढुङ्गा भन्ने ठाउँमा जीप खसेको।
उकालीमा जाँदा जाँदा
एमालेको नेताहरू मदन आशिर चढेको, ज्यामिरेको मेलाबाट आउँदै गरेको।
यसो है।
सानैदेखि पालिन पोसिन गरेका थिइन् आमाले, त्रिशुलीमा खसाइदियो अमर लामाले।
राम राम राम।
त्रिशुलीमा खसाइदियो अमर लामाले।
घटना हो 50 साल जेठ 3 गतेको, दश ढुङ्गा भन्ने ठाउँमा जीप खसेको।
धन्यवाद।
अब भन्दा
ल है त, अब त्यही हो न त यहाँ एउटा ल्याउँ न अब एउटा है, यहाँ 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 छ, यहाँ
अर्को पनि गाइदिनु एउटा 17 सालको पनि गाइदिनु क्या हो।
यो त मदन भण्डारी मरेको गीत हो मामी।
हजुर, ल अर्को अब
यहाँ छ, यहाँ फेरि मेरो
50 साल।
17 सालको
म यहाँ यता सुन्नु, यहाँ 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 उहाँले पत्ता लगाउँछ।
ल। 17 सालको नियम र नीतिले जनता मासे पुरानो थितिले, बाउबाजेको चलनमा राणाज्यूको डर, हाम्रो राजा सामन्ती छ नपर्नु है बर।
ए
झ्याउरे लहर एक घन्टा सुनेर जवाब दिनु केही मनमा गुनेर।
सबैले सुन्नुपर्छ है, सबैले
यहाँ छ,
बलात्मी चाहिँ खामतेलभित्र
सुन्नुपर्छ।
यहाँ उसले कहाँ पर्छ
तीर्थ बहादुर भेटे, बलात्मी चाहिँ खामतेलभित्र तीर्थ बहादुर भेटे, सानो चिटे अरखौले बिजुले देखे।
भरे सब लाउने
झ्याउरे लहर एक घन्टा सुनेर जवाब दिनु केही मनमा गुनेर। हलेसीको लखन थापा त्यही गाउँको पञ्चे,
यता आइज,
हलेसीको लखन थापा त्यही गाउँको पञ्चे, बाँच्ने बाले कसको छ खाइदिउ न भन्थे। झ्याउरे लहर एक घन्टा सुनेर जवाब दिनु केही मनमा गुनेर।
ल है त,
बसी बसी भत्ता खाने वीरेन्द्रको साली, बसी बसी भत्ता खाने वीरेन्द्रको साली, देश बेची विदेश लाने पम्फा देवी काली।
अरे
झ्याउरे लहर एक घन्टा सुनेर जवाब दिनु केही मनमा गुनेर। ल भन्छ म स्वर
ए मामा तपाईँ अनि तपाईँ त अनि 17-10 सालको कुरा पो यति मजाले ल्याउनु भयो त। तपाईँ त त्यति 10 साल 17 सालको त होइन होला त।
होइन भान्जा, मैले यो ठेली पढेको। हजुर हजुर,
ए पढ्नु भएको थियो?
खेल्ने हो।
मलाई यो चाहिँ यो बोरा ओढ्ने आएको थियो कि एउटा, उहाँले चाहिँ एउटा ठेली दिनुभएको थियो,
ए
हो,
त्यो मैले पढ्नु नजाने पनि मैले त्यो ठेली चाहिँ पढाएको थिएँ।
आमामामा, भनेपछि त यो त अहिले भर्खर अहिलेसम्ममा हामीले भर्खर सुनेको हो नि त मैले चाहिँ।
हजुर, यो कुरो त पुरै मैले गर्नु सकिनँ, पुरै भन्न सकिनँ,
आमामामा है खतरा दिनुभयो त मामाले त अनि।
यो कुरो भन्न जान्न, अझै आउँछ यो सबै
एकचोटि लाउनु त हजुर,
होइन, हुँदैन अझ।
ल धन्यवाद मामा, धेरै धेरै जानकारी दिनुभएको धन्यवाद है त।
अब
र यो चाहिँ एकदम सन्देशमूलक उहाँले चाहिँ हामीलाई यो के भन्ने मामालाई गीत भन्ने कि सिलक भन्ने कि यसलाई के भन्ने,
न एकचोटि लाउनु।
यसको कवितै जस्तो हो
कविता हो कि श्लोक हो?
अब यो कवितै जस्तो हो, अब यो कवितै जस्तो हो। यहाँ पहिले नै हामीले लेखेको होइन, यो हामीले रचेको होइन, उहाँहरूले नै रचेर यो हलेसीको लखन थापा त्यही गाउँको पञ्चे बाँच्ने बाले कसको छ खाइदिउन भन्थे अरे। त्यो पहिले पहिले चाहिँ पञ्चायतकालमा चाहिँ यो चाहिँ अलिकति चाहिँ ऊ गरेको रहेछ। अब धेरै चाहिँ नि अब थिचो माचो होइन, अब त्यहाँदेखि अब त्यस्तो गरेको रहेछ र यो चाहिँ रटेको रहेछ। यो रटेको हुनाले त्यो ठेली नै बनाउनु भएको रहेछ।
ए
हो
त्यो ठेली बनाएपछि यो ठेली चाहिँ मैले पढेको। अरू कुरो चाहिँ
ए
ल है, धन्यवाद। अब
बचाऊ बचाऊ।
एउटा चाहिँ गाइदिनु त है,
हजुर।
ल एकदम रमाइलो भइरहेको। यो चाहिँ विशेष यो एकदम पहिले पहिले के हुन्थ्यो भन्दाखेरि पहिले जुन पहिले पहिले पञ्चायत सिस्टम थियो, पञ्चायत सिस्टममा चाहिँ के थियो भन्दाखेरि एकदम त्यतिखेर चाहिँ सायद त्यो पञ्चप्रधान भन्ने हुन्थ्यो। पञ्चप्रधानले जे भन्यो त्यही गर्नुपर्ने चलन थियो कि। अनि सायद त्यसको विरुद्धमा लेखिएको जुन श्लोक रहेछ उहाँले त्यो सुनाउनु भयो। अब हाम्रो लगभग यता तरकारीहरू तयारी भइसकेको छ। अब के छ, अब हामी एकछिन हामी रमाइलो गर्ने हो कि अब खाने कि के गर्ने हो?
खाउँ होला पहिले भोटा खाउँ।
खानुपर्छ अब।
ए फेरि बिर्सिहालेँ। सागर सिस्नो खाई नभए आँसु बिरानो देशमा सागर सिस्नो खाई गीत र गाउँदै मौल नजाने ए मेरो परदेशी दाई नभए आँसु बिरानो देशमा सागर सिस्नो खाई भने अब
सक्यो। बेला बेलामा हामी फेरि पनि अहिले
हजुर टोक्री छ नाना?
फेरि त्यो टोक्रीको कुरा हुन्छ। यो हाम्रो संस्कृति हो।
हजुर
अब चाहिँ हामी एकछिन विश्राम गरेर अब हामी खाना खान्छौँ। खाना हाम्रो खानेकुराहरू खान्छौँ होइन, त्यसपछि फेरि पनि रमाइलो त हुने नै छ है त। ल अब हामी खानातिर लाग्यौँ ल साथीहरू, एकछिन खानातिर।
भाउजू
सागिने
अब हाम्रो यहाँ ल बढोस् गर त।
भाउजू
ल अब हामी एकछिन
देखाए
है। ल अब हामी यता खानातिर लाग्यौँ ल। होइन होला तरकारी पनि त उता उता तलतिर चाहिँ झरीको यता छ है मेरो टपरी।
यहाँ छ एउटा, यो हामीले खाएकै हो।
ल हुन्छ, अहिले भुजा खानु एकछिन।
मलाई आफ्नो टपर लगाइदिनु
ल
यिनीहरूले भुजा ल्याउँदैन बाउ।
ए त्यही रहेछ त फुपै।
भुजा चिज।
खै त दाइलाई त चिउरा म लाइदिन्छु। दाइ चिउरा
माइलीले दिन्छ होला।
एक धेरै भइगयो भुजा।
चिउरा हान्न चिउरा, त्यो भुजा उता लानु त। ए भुजा त कति हुँदैन हौ सल्दै।
हराइ जान्छ के।
दुईचोटि दाइ।
मुरुकै मुरुकै जाने भए
भुइँमा राख्नु, भुइँ मुछिहाल्नुपर्छ क्या। अँ जाम के जाम दिइहाल्नुपर्छ। ल ल ल ल हुन्छ।
यो ज्वाइँ हामी त तोडी पो हाल्यो त सल्लाह नगरी।
ल अब हामी चाहिँ सबैजना टपरा लिइसकेको छौँ। ल कान्छा ल खानु सुरु गर नि त। अब हामी खान सुरु गरेको है साथीहरू। यहाँ विशेष आजको हाम्रो यो 2083 सालको सँसारी पूजा हामीले यहाँ एकदम लगभग सकिसक्न लागेको छौँ। सबैजना खान अब व्यस्त छौँ हामी चाहिँ। अब मैले यहाँ तयारी छ। अनि माइला मामी सँसारी पूजा त हो कि खोइ त तपाईँको चाहिँ? ओको पासुङ त दिपक इचिरमा खाटाको हिँडेको हो नि। ल अब हामी चाहिँ सुरु गर्छौँ है साथीहरू।
भुट्टो ठिक।
अब उसिना खाउँ न।
अब उसन ल्याएन
उसिना खाउँ, अब उसिना। ल अब हामी सुरु गर्ने है। हामी यतातिर खोइ ल्याउनु त, ल्याउनु खोइ ल्याउनु त। नयाँ खोर्सानी कहाँ छ?
नयाँ छैन पुरानो।
कहाँ?
नयाँ हो कि नयाँ पनि देखाइछु।
सपना मात्रै देख्दो रहेछ।
होइन हाम्रो मामीले दिउँसो सपना देख्नुहुन्छ क्या?
सपनै देख्दैन।
मामाले दिउँसो सपना देख्नु
अरू खोर्सानी यहाँ छ।
कहाँ छ ल्याउनु त?
काँचो काँचो भएर होला।
कहाँ?
कहाँ?
मैले सुकेकै ल्याएको, उधर।
मै पनि जान्छु घर, कसैलाई के
अब
रानी लाउनु मायाको सिरानी लाउनु देऊ मायाको दाइनै। यति नै
साबनले दाइछ त जान्छौ घर कोप गर रहेछ त चिउरीको चिल्लो
आमामामामा।
सिरानी लाउनु देऊ मायाको दाइरा।
ए यो मायाले हो के गर्यो के गर्यो दिनैभरि ए घन्टी नै चाँद गर्यो।
आया।
साबुनले छैन हजुरको पनि घन्टी चाहिँ रहेन।
ल अब हामी खाइपी गरेर सकिसकेछौँ। अब हामी चाहिँ छुट्न लागेको। छुट्ने क्रममा एकचोटि रमाइलो गरौँ भनेर हामी सबैजना यहाँ नाच्दै गाउँदै।
खानदान
ल हाम्रो 2083 सालको सँसारी पूजा पनि सकेको छ, देवी पूजा पनि सकिसकेको छ। अब हामी सबै कुराबाट लगभग छुटकारा पाउन लागेको छौँ भन्दाखेरि अब मेरो घरको आफ्नो व्यक्तिगत चाहिँ बाँकी छ होइन। ल ठिक छ, के छ आज कस्तो भयो हाम्रो कार्यक्रम समग्रमा भनौँ त?
एकदम रमाइलो भयो है यसपालि।
रुन्छ मन।
ल अब पोहोर पनि त्यसै भन्दै छुटेको थियौँ, यसपालि पनि त्यसै भन्दै अब छुट्यौँ। अब
के अरे?
अहै ल है
राम्रो कुरो बोल्दौ न कहिले नि यसै गरी
तिम्रो कसलाई त के भन्नु, त्यो सेल गर्ने त्यो त मामाले लानुहुन्न त्यो तिम्रो के। ल एकदम रमाइलो भयो यसपालि 2083 सालको जुन हाम्रो यो के अरे सँसारी पूजा। अब हामी फेरि पनि अर्को वर्ष यस्तै रमाइलो कार्यक्रमसहित तपाईँहरूमा आज भेट्न आउने नै छौँ भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्दैछ जस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला भन्दै त आज हामी यतै भिडियोलाई चाहिँ अब बिट मार्ने कोसिस जमर्को गरिरहेका छौँ। ल बाबा, ल बाबाई भनौँ सबैले।
Bye bye.
ल बाबा, ल बाई।